मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको।
6 अर्ब मध्ये 2 अर्बको बिलिङ नभएको होइन? अनि बिलिङ नभएको कुराको चाहिँ लाई पनि आम्दानी बाँध्ने कुरा चाहिँ कसरी सम्भव भयो?
अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो यो।
त्यो पश्चदर्शी कानुन कसरी हुन्छ यस्तोमा? त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ? कुन कुन निकायले निर्णय गरेको छ?
भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो।
समयमा किन तपाईँहरू विद्युत महसुल निर्धारण गरिदिनुहुन्न? किन अलचाल गर्नुहुन्छ? कुन व्यापारीको इन्ट्रेस्टमा अलचाल गर्नुहुन्छ? कसको इन्ट्रेस्टमा हडताल गर्नुहुन्छ? तपाईँ के को लागि त्यहाँ बस्नुभएको छ? सरकार राज्यले तपाईँलाई त्यत्रो सुविधा के को लागि दिएछ? जनताको काम गर्नलाई दिएछ नि। जनताको लागि काम गर्ने बेलामा कम्तीमा समयमा निर्णय नगरिदिने।
यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त, तिनवटा मन्त्रीको संयोजनमा तिनवटा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ।
ज्ञापन पत्र लिएर व्यापारीहरू चाहिँ ठुल्ठुलो नेताका पुग्छन्। ती नेताहरूले, ती प्रधानमन्त्रीहरूले यो समिति र आयोगहरूको अस्तित्व नस्वीकारेको मानिनेछ यसलाई। र उहाँहरूमा पनि प्रश्न कि यदि संयन्त्र बनाउनुहुन्छ, सबैलाई काम अराउनुहुन्छ, अनि तपाईँले डिल गर्नुहुन्छ भने यो संयन्त्रहरूको अस्तित्व के हो त?
लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है। लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन।
भन्नुभयो, मलाई खुसी लागेको छ। उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ होइन, न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ। यो के आधारमा भयो त होइन? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ। उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमजोरी थियो, तपाईँले आएर व्यवस्थापनमा के के सुधार गर्नुभयो, फजुल खर्च के घटाउनु भयो होइन, त्यसपछि तपाईँले चुहावट कहाँ रोक्नुभयो, त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो, अघिल्लो एमडीसँग कति थियो, तपाईँसँग कति थियो विद्युत क्षमता, कति सप्लाई गर्नुभयो होइन। विद्युत आखिर नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो। अघिल्लो एमडीसँग भएकै जति तपाईँले बेच्नुभयो कि त्योभन्दा बढी बेच्नुभयो? त्यस कारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानुभयो, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त?
अगाडिको अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको छ।
सटिक किन आउँदैन? तपाईँले भन्नु नि काट्नुभयो, काट्ने भने लास्ट पोइन्ट हो, काट्नुभयो त्यो त्यसमा त अडिनु भएन नि त। तपाईँ अहिलेको कुरा भएन, त्यति बेला जो फर्स्ट टाइममा यति डेटमा काट्ने भन्नुहुन्छ कि पेमेन्ट दिनु पर्थ्यो कि तपाईँको त्यति बेलाको प्राधिकरणमा विज्ञप्ति आउनु पर्थ्यो? म त भन्छु त्यो बेला कारण के हो त?
म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभयो सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन।
राम्रो किन गरिस्, मुनाफामा किन गइस्? आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस्, सत्य सत्य हुन्छ।
तर्क हजार हुन सक्छन्। त्यसकारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ। बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ।
अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गरो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ र जहाँसम्म लगानी बढ्यो घट्यो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्।
तपाईँहरू भन्छु विद्युत प्राधिकरणमा एउटा इक्विप्ड, त्यो पनि हाइली भर्खरको चाहिँ रिसेन्ट इक्विप्ड भएको संस्था भन्छु मैले। अघि तपाईँले देखाउनु भयो नि, यसरी जान्छ, 10 लाइनको लाइन हुन्छ, त्यो कहीँ सुस्त भयो भने त्यसले चाहिँ ठुलो चाहिँ राजस्वमा गडबड हुन्छ, सारा कुरा भन्नुभयो। तर यो 9 वर्षमा के हेर्नु भएको छ त? स्ट्रिक्ट किन आउँदैन? स्ट्रिक्ट रिजल्ट किन आउँदैन? प्राइम मिनिस्टर बदलेपछि रिजल्ट बदलिन्छ, त्यो कारण के त?
यसमा मलाई एउटा महालेखा कार्यालयको तर्फबाट बताइरहँदा 75-76को मा चाहिँ 6 अर्ब मध्ये 2 अर्बको बिलिङ नभएको होइन, अनि बिलिङ नभएको कुराको चाहिँ लाई पनि आम्दानी बाँध्ने कुरा चाहिँ कसरी सम्भव भयो? कसरी सम्भव भयो कि त्यो कसरी बाँधियो, कुन आर्थिक नियम अन्तर्गत बाँधियो त? यहाँ अलिकति कन्फ्युज भएँ म, किनभने बिलिङ नभएको, उठ्दै नउठेको रकमको त्यो भएको। अर्को पनि अघि एउटा कुरा आएको छ, आम्दानी नै नभएको कुरालाई चाहिँ आम्दानीको रूपमा जनाएर कर पनि तिरिसकेको भन्ने कुरा भएपछि अनि फेक आम्दानी बाँधेर कर तिर्या हो भने त्यसको अर्को प्रश्न उठ्छ कि उठ्दैन, किन त्यसो गरियो भनेर?
यस्तो मान्यज्यूले भने विषय एकदम युनिट प्रमाणित चाहिँ विद्युत प्राधिकरणले गर्छ। दर इन्टु अनि क्वान्टिटी इन्टु दर गरेपछि त्यो बराबरको आम्दानी हुनुपर्छ, अडिटरले भन्ने त्यति हो हजुर। त्यो बराबरको आम्दानी भएन पहिलो वर्ष। अब बिचमा कि दर संशोधन हुनुपर्थ्यो, दर घटबड भएको भए दर घटबड भएको कारणले यो आम्दानी नभएको भन्ने हुन सक्थ्यो। त्यसपछि हामीले दर इन कन्जम्सन क्वान्टिटी इन्टु दर,
मेरो प्रश्न भुक्तानी नै नभएको, बिल पेमेन्ट नै नभएको कुराको आम्दानी बाँधेर कर चाहिँ कहाँबाट तिरियो त भन्ने प्रश्न।
हजुर यस्तो हजुर। पहिला आम्दानी छुट्यो भन्यौँ हामीले आम्दानी छुट्यो भनेपछि उहाँले आम्दानी देखाउनु भयो, त्यसलाई रिसिभेबलमा राख्नुभयो हजुर। कुल आम्दानी भयो, विद्युत प्राधिकरणले आम्दानी जनाएर सम्बन्धित ग्राहकसँग बक्यौता भनेर बाँकी देखाउनु भयो। उहाँहरूको फाइनेन्सियल स्टेटमेन्टमा त्यो आम्दानी त क्युमुलेटिभ हुँदै आएर आम्दानी देखिसक्यो।
विद्युत प्राधिकरण त्यसो भए नाफामा थियो? नक्कली यो यस्तो देखाएपछि त नक्कली आम्दानी बाँधेपछि त नाफामा हुने भयो।
होइन, पछिल्लो वर्ष नाफामा आएको छ हजुर।
उहाँहरूले त
त्यस्तै आम्दानीको कारणले नाफामा आएको अवस्था छ। डिटेलमा चाहिँ अब विद्युत प्राधिकरणको साथीहरूले भन्नुहुन्छ हजुर।
होइन, अहिले
अलिकति टाइम लाग्छ यसलाई, अलिकति केही चाहिँ मिसअन्डरस्ट्यान्डिङको विषय, नबुझेका विषयहरू पनि छन्, प्राविधिक विषय छन्, लिगल विषय छन्, फाइनेन्सियल विषय छन्, धेरै कुराहरू छन् यसमा।
सार्वजनिक लेखा समितिमा पनि अघिल्लो पटक यो छलफल भएको देखिन्छ। त्यस्तै संसदमा पनि यो विषय उठेकै छ। नेपाल सरकारले पनि विभिन्न बेला विभिन्न निर्णय गरेको देखिन्छ। यसमा अब आज यहाँ व्यक्त भएका प्रस्तुतिहरूको आधारमा म दुई तिनवटा कुरा राख्न चाहन्छु। अब पहिलो कुरा त यो नेपाल सरकारको निर्णय के हो, यसमा हामी समितिको तर्फबाट माग्नुपर्ने विषय यही हो जस्तो लाग्छ। नेपाल सरकारले यो विषयमा छिनोफानो गर्न 3 सदस्यीय आयोग बनायो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा आयोग बनायो। त्यो आयोगमा स्वयं नेपाल सरकारका दुईजना सचिव सदस्य हुनुहुन्छ। एकजना त ऊर्जा मन्त्रालय अन्तर्गतकै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। भनेपछि यो असाध्यै महत्त्वपूर्ण आयोग हो र यो कुनै छानबिन समिति कार्यदल पनि होइन, यो आयोग नै हो।
कमिसन भनिसकेपछि, आयोग भनिसकेपछि योसँग केही अथोरिटी हुन्छ, सिफारिस गर्ने अथोरिटी हुन्छ, निर्णय गर्ने अथोरिटी पनि हुन्छ, कारबाही गर्ने सिफारिस गर्ने अथोरिटी पनि यसले प्राप्त गरेको देखिन्छ आयोगले। त्यस आधारमा हामीले हिजो पनि आयोगको प्रतिवेदनमा आएका छौँ। त्यो प्रतिवेदन यो समितिमा पेश हुनुपर्छ। म मन्त्रीजीलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, त्यस आधारमा सरकारले अहिले एउटा तदर्थ निर्णय मात्रै गरेको छ। यो व्यवसायीहरूको उद्योग व्यवसाय सञ्चालन हुन दिने, त्यहाँ बिजुली सप्लाई गर्ने, विद्युत सप्लाई गर्ने र उठाउनु पर्ने रकमको बारेमा के गर्ने निर्णय नेपाल विद्युत प्राधिकरणमा गएका छन्। त्यसमध्ये नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुपर्ने कुन चाहिँ हो? पहिलो निर्णय हो कि दोस्रो निर्णय हो? एउटै पत्र एउटै चलानीको एउटै व्यक्तिले सही गरेका दुईटा निर्णय गरेका छन्। त्यो कुरा के हो मन्त्रीजीले स्पष्ट गर्नु पर्यो। कुन निर्णय तपाईँहरूले समाउने हो, त्यो निर्णय चाहिँ कुन चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ स्पष्ट गर्नु पर्यो यो समितिमा। त्यसो भएको हुनाले अब हिजो पनि हामीले छलफल गरेका छौँ। यहाँ एउटा भ्रम सिर्जना गर्ने कोसिस लगातार हुन्छ कि सरकारमा को छ भन्ने आधारमा त्यस विषयमा बहस गर्नु उचित छैन, किनकि जुनसुकै सरकार भए पनि बाँकी बक्यौता उठाउने, राजस्व उठाउने दायित्व उसको हुन्छ, त्यो सरकारले उठाउने हो। तर सरकार भनेको कुनै आदेशमा चल्ने निकाय पनि होइन। लोकतान्त्रिक व्यवस्थामा सरकार भनेको कानुन अन्तर्गत चल्छ, कानुन बनाउनुपर्छ। यदि उसलाई केही काम गर्न मन लाग्यो भने नि कानुन बनाएर नै गर्नुपर्छ, कानुन नभइकन उसले केही पनि गर्न पाउँदैन। र यहाँ यो केसमा हेर्दाखेरि कतिपय निर्णय नभइकन कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72 साल अगाडिको, 72-73 साल अगाडिको कुरामा। त्यसको डेडिकेटेड लाइन, त्यो बेला ट्रङ्क लाइन थिएन, डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल निर्धारण आयोगले 72 साल अगाडि निर्णय गरेको जस्तो देखिँदैन। यी सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढि नै राखेका छौँ, यी सबै नै डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भएको छ र महसुल निर्धारण भएको छ 2073 को वैशाख महिनातिर जस्तो लाग्छ, वैशाख महिना त साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ। साउन 1 गतेदेखि लागू हुने गरी महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्छ। त्यो पश्चदर्शी कानुन कसरी हुन्छ यस्तोमा? त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ? कुन निकायले निर्णय गरेको छ? विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको ल्याउ 69देखि अथवा 70देखि ल्याउ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन, होइन? खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरिदिएको छ, कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन। र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने होइन, यति पैसा लिनको निम्ति भनेर उसले त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि त्यसलाई, त्यो अथोरिटी राख्छ नि त्यसले। विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन नि, विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्ने हो, कति शुल्क लिने भन्ने त उसले गर्ने हो। तर शुल्क निर्धारण गरिकन पठाएको छ, त्यसमा पनि मेरो केही भन्नु छैन, ठिकै छ, एउटा राम्रै इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन। यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब तिनवटा विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भने हुन्छ, होइन? त्यो गोप्य छैन। सामान्यतया यहाँ नआएको मात्रै हो, गोप्य छैन, किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो नेपाल सरकारले, तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
हामीलाई पनि आयो।
र लाल आयोगले के भन्यो त भन्दा तिनवटा क्याटेगोरीमा राख्यो उसले। एउटा चाहिँ यो 72-73 भन्दा अगाडि त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन, किनभने त्यो बेला निर्धारण भएन शुल्क, पश्चदर्शी कानुन लाग्दैन भन्यो। त्यस विषयमा अदालतमा पनि केही बहस छँदैछ। 72देखि 75, कुलमान सरले 75 वैशाख 31मा लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि। त्यसो भए त्यो बेलासम्मको शुल्क ल्याऊ भनेको छ। त्यो बेलासम्मको शुल्क ल्याऊ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन? बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ, डाउनलोड हुनु पर्यो, त्यसको आधारमा पैसा उठाऊ भनेको छ। अहिले हेर्दा के देखिन्छ भने, म त्यसमा त्यति प्रश्न छैन, डकुमेन्ट पनि देखिनँ मैले, नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति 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 समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है चिठीमा, होइन? अब के हो के छ तपाईँले प्रश्न गर्नुहोला। तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ, हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन, होइन? त्यो कति घन्टा उपयोग भयो, कति युनिट उपयोग भयो, त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेको छ, यो मेरो मात्रै भनाइ होइन। यो लाल आयोगको अब अहिले समय छैन, नत्र म तपाईँलाई पढेर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छ। त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ, आयोगले भनिसके त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैनन्, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याक्न पनि पाइँदैन। उनीहरूले नियमसङ्गत कानुनसम्मत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त, एक किसिमले भन्ने हो भने, होइन? जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन, त्यो कहाँ निर्णय छ, होइन? नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यी तिनवटा फेजको कुरा म भन्न चाहन्छु, होइन? यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ, होइन? कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो, त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा भन्ने म यहाँ राख्न चाहन्छु। त्यसपछि यहाँ हिजो पनि कुरा उठ्यो, अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा मान्य मिनेन्द्र रिजालजीको रिपोर्ट छ। त्यो रिपोर्ट पनि आफ्नो आफ्नो ढङ्गले व्याख्या नगरौँ, उहाँले प्रश्न भनेको छ, उहाँका चाहिँ कन्क्लुजनहरू यहाँ छन्, होइन? त्यो बेलाको उहाँले चाहिँ यो ब्रेकडाउन गरेर पैसा उठाउने कि ब्रेकडाउन नगरी पैसा उठाउने, 73 अगाडि के गर्ने, 73 पछाडिको बिचमा के गर्ने, 75 पछि के गर्ने भनेर उहाँले ब्रेकडाउन गर्नुभएको देखिएन, पैसा उठाऊ भन्नुभयो। तर चाहिँ उहाँले सँगसँगै के भन्नुभएको छ भने यो रिपोर्टमा, मिनेन्द्र रिजालजीको रिपोर्टमा हामीले सबै हेरिरहेका छौँ, यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने, डाउनलोड गर्नुपर्ने, होइन, तपाईँको त्यो सबै प्रष्ट हुनुपर्ने भन्ने कुरा छ नि त यहाँ, होइन? एउटा मात्रै निर्णय हामी ट्याप्पै नटिपौँ न त, यो पनि छ, होइन? उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापक र कर्मचारीमाथि कारवाही गर भनेको छ। यो कुरा हामीले देखाएको छौँ नि, देखेनौँ नि त। हिजो मिनेन्द्र रिजालजीको रिपोर्टमा त प्रष्ट भनेको छ, टिओडी मिटर किन राखेन, डाउनलोड किन गरेन, सबै चाहिँ डे टु डे चाहिँ रिपोर्टहरू किन बनाएन। अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु, मिले मतको कुरा पनि गर्नुभएको छ यहाँ। यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रष्ट छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्टमा छ। यो कुरा पनि हामी नबिर्छौँ, यो कुरा पनि ख्याल गरौँ। त्यसैले यस विषयमा म धेरै लामो भन्न चाहन्न, अरू मान्यज्यूहरूले पनि भन्नु नै हुनेछ। दुईवटा कुरा म मान्य सभाज्यूलाई भन्न चाहन्छु। एउटा, सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो, त्यस आधारमा हामी अगाडि बढ्ने हो। दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोजेको, अहिले त एउटा अस्थायी प्रबन्ध गर्नुभयो सरकारले, ठिकै छ। अब गर्न के खोज्नुभएको? 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाउ भन्न खोजेको हो कि सरकारले? विद्युत प्राधिकरणलाई 6 अरब उठाउ भन्न खोजेको हो कि? कुन बेलाको कति पैसा उठाउ भने हो सरकारले? यो कुरा प्रश्न हुनु पऱ्यो नि त, सरकारले प्रश्न पार्नु पऱ्यो नि त, हैन? त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने हो, सरकारले गरेको निर्णय ठिक छ कि छैन, त्यहाँ राजस्व चुहावट भयो कि भएन, क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ। त्यसैले म अन्तिममा अर्को हाम्रो चाहिँ एमडी सरले भन्नुभयो, मलाई खुसी लागेको छ, उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ, होइन? न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ। यो के आधारमा भयो त, होइन? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ। उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमजोरी थियो, तपाईँले आएर व्यवस्थापनमा के के सुधार गर्नुभयो, फजुल खर्च के घटाउनु भयो, होइन? त्यसपछि तपाईँले चुहावट कहाँ रोक्नुभयो, त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो, अघिल्लो एमडीसँग कति थियो, तपाईँसँग कति थियो विद्युत क्षमता, कति सप्लाई गर्नुभयो, होइन? विद्युत आखिर नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो। अघिल्लो एमडीसँग भएकै जति तपाईँले बेच्नुभयो कि त्योभन्दा बढी बेच्नुभयो? त्यस कारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानुभयो, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त, होइन? एक किसिमले हेर्ने हो भने त अघिल्ला प्रमुखहरूलाई ब्लेमिङ गरिराखेको छ नि त यो स्टेटमेन्टले त। त्यसो भने अघिल्ला प्रमुखहरूलाई बोलाएर हामीले सोध्नु पर्यो, तिमीले कहाँ लुज गर्यो, के कमी गर्यो, पछिल्लोले यो गर्नुभएको थियो, होइन? त्यस कारणले यो कुरा पनि हामीले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन?
अहिलेको मूल समस्या चाहिँ के हो भने यसको सुधारको पक्ष बेग्लै होला, यसका लगानीका क्षेत्रहरू बेग्लै होलान्, तर यो विवाद लम्बिनु हुँदैन र छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यो चाहिँ एउटा उद्योग चल्यो कि चलेन भन्ने कुरा होइन, हाम्रो मुलुकको लगानीको वातावरण कस्तो छ भन्ने कुरा हुन्छ र सबैभन्दा बढ्ता खपत विद्युत प्राधिकरणकै पनि एउटा ठुलो आम्दानीको स्रोत त उद्योगहरू पनि हुन्। हिजो उहाँहरूले बताएअनुसार 400 मेगावाट त हामी नै प्रयोग गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अब घन्टाका विवादहरू पनि छन् यसमा, ती कुराहरू के के हुन् हिजो सुन्यो, सुन्ने कुरा दोहोऱ्याउन चाहिएन, उहाँका कुराहरू नोटिसमा लियौँ हामीले, आज तपाईँहरूका कुराहरू पनि नोटिसमा लिएको छ। अब यहाँ के छ भने कमिटी, फेरि कमिटीमाथि कमिटी र फेरि कमिटी र आयोगहरूसम्म बनेको अवस्था देखियो। त्यसैले निर्णयहरू चाहिँ बारम्बार फेरबदल भइरहने नीतिगत अन्यलता, अस्थिरता पनि देखिया छ। तर नीतिगत निर्णय कानुनी टुङ्गो नलागिकन भटाभट निर्णय गर्ने र फटाफट कार्यान्वयनमा पठाउने र कार्यान्वयन नभएको कुराको जवाफदेहिता नलिने कुरा चाहिँ प्राधिकरणबाट देखिया छ। त्यो प्राधिकरणका कैयौँ निर्णयहरूले त्यही कुरा बताउँछ, किनभने लाल आयोगले पनि त्यो इङ्गित गरेको छ, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले पनि त्यो इङ्गित गरेको छ। अब यी विषयहरूमा पनि जानुपर्ने हुन्छ। जहाँसम्म म आएपछि नाफामा गयो गएन, अघि पनि कुरा उठेको छ, बिजुली बेचेर मात्रै नाफा भयो कि हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ त्यो पनि हेरौँ। किनभने तथ्यहरूसित चाहिँ कसैले पनि खेल्न खोज्नु हुँदैन। राम्रो गरेलाई राम्रो नै भनिन्छ, एप्रिसिएटै गरिन्छ, कमजोरी गरेलाई सुधार भनिन्छ। र अर्को एउटा कोही मान्छे आउने र नआउने कुरामा एउटा निरन्तरको संस्थामा त्यति धेरै फरक किन पर्दैन भने अगाडिको पनि हुन्छ नि। एउटा पुल कसैले शिलान्यास गरेर, कुनै चाहिँ मन्त्रीले शिलान्यास गरेर पुल बनिसकेपछि प्रयोगमा आउने बेलामा ऊ चाहिँ हटो, अर्को चाहिँ नयाँ आयो उद्घाटनको बेलामा भने बल्ल चाहिँ रिटर्न ब्याक त त्यसपछि हुन थाल्छ नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो म र तँसित जोड्ने खालको कुरा नगरौँ। अब अर्को सरकारको पनि कुरा यहाँनिर जोडिन्छ, मन्त्री परिषदको निर्णयको कुरा पनि यहाँ आयो। हिजो अर्कै कुरा आएको थियो, अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ। यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ र जहाँसम्म लगानी बढ्यो घट्यो भन्ने कुरा छ नि, यसमा लागत, किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि भयो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्, किनभने यो हात माझेर बसेको कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ, यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खैर त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेच्या छ, त्यो तारहरूको पैसा त लिएको छ, 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु, कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म यसमा जोड दिन्न, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि अटोनमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठ्या देखिया छ, विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ हो कि? किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ। यद्यपि राम्रो गरेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जे तथ्यले स्वीकार छ त्यो स्वीकारेर जाउँ, समय अलिकति पुग्दैन, अलिकति लामो छलफल गरौँ। र यसमा चाहिँ विद्युत क्षेत्रको उत्पादन, वितरण आदि इत्यादि क्षेत्रको यसको टेक्निकल पार्टको पनि हुन्छ नि, यसको हाइटेकको पनि कुरा होला, डाटाको कुरा त आएकै छ, डाटा डिलिटको कुरा पनि आएको छ, कसरी हुन्छ यी खालका कुराहरू पनि छन्। र यो अरू पनि समितिले पनि अरू पनि केही मान्छेहरू राखेर सभापतिज्यूलाई भन्न चाहन्छु, विज्ञहरू, वास्तविक विज्ञहरू, किनभने उनीहरू विचारको आधारमा विज्ञ होइन, विषयको ज्ञानको आधारमा र क्षमताको आधारमा उनीहरूले त्यो विज्ञतालाई प्रयोग गरून्। र यो निरन्तरको विवादले एउटा नकारात्मक म्यासेज जाने हुनाले त्यो प्राधिकरणलाई नै राम्रो हुँदैन, व्यवसायीहरूलाई पनि राम्रो हुँदैन, खुद सरकारलाई पनि राम्रो हुँदैन र बारम्बार एउटै कुरो बल्झी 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 त्यही कुरो आइरहने कुरा कसैका लागि पनि कर्णप्रिय हुँदैन। त्यस हिसाबले यो चाहिँ यो अर्को कुरा भने चाहिँ यो अर्को पनि एउटा छ नियमनकारी निकाय चाहिँ अहिले चाहिँ एउटै छ नि त, यो जस्तो क्यान र अर्को छुट्टिया छ नि, के अरे हवाई सेवा जस्तो चाहिँ एनओसी र के भन्छ यो नेपाल छुट्टै व्यवस्थापन छ नि,
होइन,
ग्राउन्डिङको कुरा मात्रै उसको कि सञ्चालनको कुरा उसको। त्यस्तै यसको त लगानीको कुरा के छ भने अघिल्लैचोटि चाहिँ थुप्रै जस्तो यसले चाहिँ वितरण बेचेर मात्रै बस्ने कि उत्पादनमा प्राइभेट सेक्टर पनि त व्यापक आएको छ नि, यसैको चाहिँ लगानी कति, सब्सिडियरी कम्पनीहरू कति खडा गरेको छ, ती कम्पनीहरूको अवस्था के छ, त्यो पनि एउटा कुरा हेर्नुपर्ने हुन्छ। किनभने यसैले पनि गरेको छ नि त, आफैले लगानी गरेको अरू प्राइभेट भेन्चरहरूलाई पनि दिएको, लाइसेन्सिङ बेचेका कुराहरू पनि त छन् नि, लाइसेन्स पनि त फेरि बेचेको कुराहरू पनि होला, ती चिजहरू पनि होला। त्यसैले समग्रमा प्राधिकरणको क्षमता वृद्धि, यसको राम्रो कुराको सम्वर्धन सिक्ने कुरा र कमजोरी सच्याउने गरी समेत अलिकति टाइम लागे लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ मैले कुनै पूर्व दृष्टिकोण हिजो पनि भनेको थिएँ, फ्याक्टले जे समर्थन गर्छ त्यसलाई मानिन्छ। पूर्व दृष्टिकोणको आधारमा कोही कसैप्रति, न प्रधानमन्त्रीप्रति न प्राधिकरणको नेतृत्वप्रति कसैप्रति पनि अहिले नै यो र त्यो भनेर भन्ने पक्षमा म छैन। यही कुरा हो। जहाँसम्म सचिव कुन समितिमा बस्नुभयो भन्ने कुरा त सरकारले जहाँ नियुक्ति गर्यो त्यहाँ बस्नुभयो, यो चाहिँ बहस नगरौँ भन्ने लाग्छ मलाई, किनभने त्यो डिमोरलाइजिङ जस्तो भयो क्या। त्यहाँ राख्यो भने राख्यो नि त, त्यहाँ हुँदा जे गर्नुभयो गर्नुभयो, यहाँ हुँदा जे छ त्यही, जहाँको कमजोरी त्यहाँ औँल्यौँ, त्यहाँ ठिक थियो भने त्यसलाई टेक्यौँ, अहिले यहाँ हुनु कुनै अपराध चाहिँ होइन है, यो चाहिँ भएन जस्तो लाग्छ। मैले खण्डन पनि गरेँ होइन, तर अलि नमिठो लागेर भनिदिएको। धन्यवाद।
धन्यवाद। 22 अरब 26 करोड चाहिँ बकौता चाहिँ अब महसुलको सन्दर्भमा जो बहस छलफल चलिरहेको छ, सम्मानित अदालतको चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ होइन। अघिल्लो र पछिल्लो सम्मानित अदालत नै चाहिँ छ, विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बकौता असुल पर गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले, हैन? यो बारेमा पनि अब अर्को कुरा। तेस्रो, नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा र सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने, 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ। अहिलेसम्मको रिपोर्टहरू हेर्दा, प्रतिवेदन हेर्दा विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो। नियमन आयोगले निर्णय पनि गरिदियो 61वटा उद्योगको, भले 61वटा मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321वटा उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61वटा देखिन्छ। 61वटा उद्योगलाई अतिरिक्त सुविधा हो यो। मैले बुझेको के हो भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो। भले अन्तिम चाहिँ को अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षज्यूलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्, तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने, होइन? उद्योगीले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देखियो, मानिसहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ।
र हामीले के गर्यौँ भन्ने विषयलाई मैले 2-3 मिनटमा सिध्याउँछु। नेपाल विद्युत प्राधिकरणले 72 सालभन्दा 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले भन्नु, योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ, धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ। र केहीलाई एकमुष्ट गयो, त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण 4वटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। अगाडिको अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको छ। र हामीले किन काट्यौँ कि काट्नु, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यो कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभयो सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छौँ। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि त्यो तिनजना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ, चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो। आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा होला, तर मैले करेक्सन गर्ने स्थितिमा छैन। मैले यति राखेँ।
धन्यवाद।
आवेदनमा कोही उद्योगी उहाँहरूलाई पहिला हाम्रो चाहिँ पुनरावलोकन हाम्रो विनियम अनुसार चाहिँ 100% पैसा जम्मा गरेपछि मात्रै आउनुपर्ने थियो। त्यसपछि हामीले बिचमा एउटा संशोधन के गर्यौँ भने यो धेरै भयो, उहाँहरू आउन गाह्रो भयो भने हामीले 25% भए पनि हुन्छ भनेर हामीले विनियम पनि संशोधन गऱ्यौँ। त्यसपछि पनि आउनु भएको छैन, होइन? त्यसपछि पनि उहाँहरू आउनु भएको छैन। एकजनाले त्यो पनि हाम्रो पुनरावलोकन समितिको चाहिँ केन्द्रीय कार्यालयमा दिएको होइन, शाखा कार्यालयमा मेरो पुनर्नापन गरी पाउँ भनेर एक महिनाको थोरै अमाउन्ट राखेर गर्नुभएको रहेछ, त्यसको पनि निर्णय भइसकेको छ। कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानु भनेर र डाबर आएको थियो, डाबरलाई हामीले निर्णय गरिसकेका छौँ त्यसको डाबर।
ठिक छ, आउनु भएको छैन, सक्यो।